आज नेप्से 9 अङ्कले घटे तापनि केही कम्पनीहरूले एकदमै राम्रो मुभमेन्ट लिएको छन् है त। सो ती स्टकहरूलाई हेर्नुभयो भने भोलिका दिनमा एकदमै राम्रो त भइ नै हाल्छ। हामीले नेप्से हेरेर किन्ने त होइन, वास्तवमा स्टकहरूलाई फोकस गरेर मोमेन्टमलाई ध्यान दिने हो भने विन रेट ज्यादा हुन्छ। तर के गर्ने, बजार अझ बढेको थियो भने चाहिँ तपाईँले त्यस्तो कम्पनी किन्दाखेरि चाहिँ डबल फाइदा चाहिँ हुन्थ्यो। तर आज एकदमै राम्रो स्टक भएका कम्पनीहरूको नाम दिन्छु, केही मुभमेन्टहरू भइरहेका छन्, त्यस्ता कम्पनीहरू एन्ट्री गर्ने कि एक्जिट नगर्ने र तपाईँहरूले सोधेका क्वेसनहरू पनि हुन् र मैले हिजो अब्जर्भेसन र आज अब्जर्भ गर्दाखेरि चाहिँ यी कम्पनीहरूको मुभमेन्ट पनि साह्रै राम्रो लागिरहेको छ। सो सुरुवातमा हाम्रो सिआरबिएलको कुरा आइरहेको छ। तपाईँको चाहिँ सिआरबिएलमा चाहिँ के गरौँ सर, एकदमै होइन तपाईँको चाहिँ थ्री व्हाइट सोल्डर यानि कि तिनवटा ग्रिन क्यान्डल बनेको छ, यो कम्पनी के गर्ने होला भनेर मलाई धेरैले नै सोधिराख्नु भएको छ। हुन त एउटा ओहो यो कम्पनीको एउटा फल्स अथवा क्रिएट वाइजमा हेर्नुहुन्छ भने भोलिका दिनमा 1400सम्म अथवा 1300सम्म जान त सक्छ, तर एकदमै जोखिम छ। यो एरियालाई चाहिँ हामीले बिल्डअप गर्दाखेरि पनि खासै राम्रो मुभमेन्ट चाहिँ छैन। तर मेरो तर्फबाट यदि मेरो मनैबाट हेर्नुहुन्छ भने यो कम्पनीमा म चाहिँ भनौँ न एउटा पोजिसन लङ, अब यो लेभलमा लङ पोजिसन एउटा बिट गर्न गाह्रो पनि छ। तपाईँको चाहिँ रिवार्डमा हेर्नुहुन्छ भने कतिमा त गर्ने, 950 भन्दा तल आउँदा बेचिदिने, त्यही पनि गाह्रो छ हौ। 1:3 खान त सकिँदैन यो कम्पनीमा, खायो भने माइनरमा खानुपर्छ। रिस्क रिवार्ड एकदमै कमजोर भयो। यदि भोलिको दिनमा झर्छ भने बेटर हुन्थ्यो, तर म सिआरबिएल चाहिँ मेरो तर्फबाट चाहिँ एकदमै क्यान्सल भयो प्लानिङ, यानि कि हामीले यदि किन्न खोज्दै हुनुहुन्छ भने गाह्रो छ है सिआरबिएलबाट चाहिँ भनेर देखियो। अब अर्को कम्पनी छ तपाईँको डेल। एकदमै यो चाहिँ म आफै पनि एउटा अलिकति भनौँ न सर्ट टर्मको लागि डेललाई पनि एकदमै फोकस गरी पनि राखेको स्टक हो। सो यसमा चाहिँ माइनरको रूपमा केही कमाउन सकिन्छ कि भनेर देख्न सक्नुहुन्छ। आज त तपाईँको बुलिस मारुबोजु क्यान्डलै बन्न सक्यो है। यस्तो भइदियो भने, यस्तो क्यान्डल बन्यो भने तपाईँले हेर्न सक्नुहुन्छ बजारले एउटा आकाशी छुको पनि उदाहरणहरू हेर्न सक्नुहुन्छ। यो लेभलमा चाहिँ रेसिस्टेन्ट नियरली नै छ। अब भोलि के गरौँ भन्दाखेरि भोलि एउटा क्यान्डल हेरौँ, फोकस गरौँ, तर माइनरको रूपमा चाहिँ एकदमै राम्रो देखिएको छ। मार्केटको सिचुएसन हेर्दाखेरि चाहिँ गजबै छ। त्यो कारणले गर्दाखेरि यसमा पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि यो जुन छ नि यो रेसिस्टेन्ट पोइन्ट भन्दा चाहिँ तल आउँछ भने यसलाई चाहिँ यो एरियालाई चाहिँ स्टप लस 550 60बाट चाहिँ हजुरले चाहिँ स्टप लस राखेर चाहिँ एन्ट्री चाहिँ भोलिको दिनमा अलिकति हाई पोइन्टमै हामीले एन्ट्री गऱ्यौँ भने पनि यसबाट चाहिँ कमाउन सकिने सम्भावना चाहिँ हाई देखिन्छ, हाई चान्स छ यसमा चाहिँ। लगभग हामीले यो ब्रेकआउट पोइन्ट हो, यो ब्रेकआउट गइसकेपछि यति त माथि जान्छ 730 740सम्म त जानै पर्ने हुन्छ। गाह्रो छ, रिस्क रिवार्डमा पनि गाह्रो चाहिँ गाह्रै छ यसमा। अझ राम्रो बिल्डअप भयो नि त नेप्से माथि गयो भने बेटर हुन सक्थ्यो। अब यसलाई चाहिँ हामीले यत्रो एसएल लाउन मिल्दैन, ट्रेलिङ स्टप लस। यसमा चाहिँ कस्तो तरिकाले खेल्न सकिन्छ भन्दाखेरि यो जुन हजुरको 600बाट तल झर्छ भने बेचिदिन्छु भनेर 620 भन्दा माथि भोलिको दिनमा 620 630मा एन्ट्री गरेर चाहिँ हजुरले अब रिवार्डमा त यत्रो नखानुहोस्, किनकि रिवार्ड यत्रो खान राम्रो पनि होइन। सो 720सम्म हामीले रिवार्ड खाइयो भने नब्बे लगभग 80-90 रुपियाँ प्रफिट हुन्छ, 30 रुपियाँ लस हिसाबले जानुभयो भने चाहिँ बेटर हुन्छ। डेल एकदमै राम्रो लागिरहेको छ र हजुरहरूले पनि फोकस गर्न सक्नुहुन्छ। डेलमा चाहिँ अलिकति छ है। र एफएमडिबिएलको कुरा गर्दै हुनुहुन्छ तपाईँको अर्को एफएमडिबिएलमा पनि अलिकति मान्छेहरू अलिकति हुन्छन् तपाईँको चाहिँ फेरि पनि छिर्न खोजेका हुन् कि जस्तो लागिरहेको छ। राम्रो छ, हिजोको ग्रिन क्यान्डलले पनि मैले फोकस गरिरहेको स्टक हो। सो आज झन् उठिरहेको छ, अन्तिमको चरणमा बेटर भएको पनि छ। अलिकति तल आउँदाखेरि बेटर हुन्थ्यो, 780सम्म होइन, त्यो लेभलमा आयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। हजुरहरूले यो कम्पनी चाहिँ 780सम्म फेरि आएछ भने एउटा टार्गेट सेट गरेर एसएल नजिकै नियरली राखेर चाहिँ हामीले बिट गर्न सकिन्छ। जस्तै 735 भन्दा तल आउँछ भने बेचिदिन्छु, नत्र भने माइनरको रूपमा एकदमै राम्रो छ। एफएमडिबिएललाई पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, यो पनि मेरो लागि एकदमै राम्रो छ। अर्को यु हेवा हेर्दै हुनुहुन्छ भने अब यु हेवा पहिलेबाटै मन परिरहेको स्टक पनि हो। यु हेवा मैले धेरै नै भइसकेको छ, पहिलेबाट पनि मन पराएको कम्पनी हो, मैले धेरैचोटि किनेको कम्पनी पनि हो। त्यो कारणले गर्दाखेरि यु हेवा पनि हजुरहरूलाई चाहिँ मैले सजेसनमा एउटा राख्ने स्टक पनि हो। एसएल नियरली राख्नुहोस्, 560 भन्दा खासै तल गएको छैन, 560को आसपासमा राखेर चाहिँ बेटर गर्न चाहिँ सकिन्छ यो हिसाबले। तर ट्रेडिङको लागि चाहिँ हामीले रेसिस्टेन्ट यो एरिया हो हुन चाहिँ। अब यसमा मैले यदि यहीँ किन्नु पर्यो भने, यो एरियामा किन्यो भने पनि टार्गेट त नियरली नै राख्नु पर्यो, एकदमै धेरै आशा होइन। 70 रुपियाँको प्रफिट टार्गेट सेट गरेर चाहिँ यदि भोलि ग्रिन जान्छ भने 580 भन्दा तल, 580 भन्दा तल आउँछ खेल्नको लागि, यसमा पनि मजा छ है। 580 भन्दा तल आउँछ भने बेचिदिन्छु, माथि जान्छ भने म एन्ट्री गर्छु भनेर यो पनि यु हेवा पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ। र अर्को भनेको एसआइपेनल पनि धेरैले भनिराख्नु भएको थियो। अब एसआइपेनल चाहिँ आजको यो ग्रिनले मुभमेन्टले चाहिँ म अलिकति किन्न आउनको लागि नोनी भनिरहेको छु, एकदमै गाह्रो छ यसको लागि चाहिँ होइन, पार्सियली ट्रेड गर्नुको लागि त्यो बेग्लै कुरा हो, तर खासै मुभमेन्ट चाहिँ राम्रो देखिरहेको छैन एसआइपेनलमा। त्यो कारणले गर्दाखेरि तपाईँहरूले सोधेका, तपाईँहरूले मुभमेन्ट भएका कम्पनीहरूमा बिल्डअप चाहिँ गर्न सकिँदैन। डेल भयो, यु हेवा भयो होइन, एफएमडिबिएलहरूलाई चाहिँ म अलिकति मजाको छ माइनरको रूपमा। यदि नेप्सेले पनि राम्रो बिट गरेको थियो भने बजार माथि पनि जान्थ्यो, तर नेप्से आफैमा अझै झर्छ कि भन्ने देखिँदैछ, माइनर मात्रै झरिरहेको छ। सिआरबिएल र एसएफएनएल चाहिँ हजुरबाट चाहिँ टाढे बस्नुपर्छ कि जस्तो लागिरहेछ। जस्तै हेर्नु न 9 अङ्कले घटिरहेको छ, भोल्युम पनि तपाईँको एकदमै कमाइरहेको छ, मान्छेहरू इन्ट्रेस्टेड नै छैनन् तपाईँको चाहिँ, भनौँ न तपाईँको चाहिँ कारोबार गर्न इन्ट्रेस्टै छैन भनिसकेपछि हामीले मात्र गएर चाहिँ हुँदैन। त्यो भएर बियरिस यहाँ हेर्न सक्नुहुन्छ है, यो क्यान्डलहरूले चाहिँ धक्का दिएको दिएको छ बजारमा, माइनर ग्रुपमा झरिरहेको छ, बियरिस क्यान्डल बनिरहेको छ हजुरको चाहिँ। हेर्नु न भोल्युम पनि छैन, एटलिस्ट 4 अर्ब 5 अर्बको भोल्युम आउनुपर्छ, ग्रिन हुनुपर्छ बजार माथि जानको लागि भन्ने देखिन्छ। तर हामी डराएको छैनौँ, वेभ 1 वेभ 2 नै काउन्टिङ भइरहेछ मेरो नजरमा, त्यो कारणले गर्दा आत्तिरहेको हामी छैनौँ बजारमा। यहाँ हेर्नुहोस् त, यो एरियाबाट सेल भनेको क्या मार्केट, यो टुप्पो होइन, यो लेभलबाट हामीलाई थाहा हुन्छ। यो स्टार्ट यहाँबाट सेल भनेको छ, नकिन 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 अझै पनि नकिने भनिरहेको छ। त्यही भएर हामीले बाटो भएर किन्यौँ भने भोलिको दिनमा गाह्रो हुन्छ। किन्दाखेरि पनि त्यस्तै कम्पनी प्रोबाबिलिटीको हिसाबले मुभमेन्ट भएका स्टकहरूलाई चाहिँ चुज गर्नुभयो भने भोलिको दिनमा बेटरै हुन्छ, नत्र भने एकदमै गाह्रो हुन्छ। बजार झरिरहेको बेलामा कुनै स्टकहरूले मुभमेन्ट गर्दैछ भने भोलिको दिनमा हामीलाई ट्र्यापमा पर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो विचार गर्नु होला। अझै पनि सेलिङको प्रेसर लगभग लगभग सेलिङको कन्ट्रोल मजाले देखिरहेछ, सेलिङको कन्ट्रोल देखिरहेछ भने आत्तिनु चाहिँ हुँदैन। कुनै समयमा यो लेभलमा अथवा यो पोइन्टबाट चाहिँ बजार झर्छ भनेर थाहा हुँदा हुँदा यत्रो झर्दाखेरि हामीलाई धेरै नै घाटा हुन्छ। त्यो कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनु होला, किन्न मन लाग्ने बित्तिकै उठाउने होइन। सो हेर्दै जाउँ, 2626सम्म आउन सक्छ, एउटा रेसिस्टेन्स छ 2620सम्म। सो के गर्न सक्छ हाम्रो गोल्डन रेसियो, यो गोल्डन रेसियोबाट बजार माथि जान्छ कि भन्ने ठुलो आशा हामीले राखिरहेका पनि छौँ। अहिले बजार झरिरहेछ, आत्तिहाल्नुपर्छ भन्ने छैन, किनकि क्राइटेरिया नियरली नै आउन खोजिरहेको छ। सो हेर्दै जाउँ बजारले कस्तो हुनसक्छ। आज एसिएलमा पनि अलिकति तल नै झऱ्यो एभरेस्ट कलर चाहिँ, म एभरेस्ट कलरलाई चाहिँ फोकस गरिरहेको स्टक पनि हो। हेर्दै जाउँ, एभरेस्ट कलरबाट मैले थोरै भए पनि राम्रो प्रफिटेबल टेक गर्न पाएँ र मैले खुसी लाग्यो, रिस्क लिएको थिएँ, राम्रो भयो। अझै पनि तल बिल्डअप गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने ठुलो आशा राख्दै र मैले भनिरहेको छु हजुरहरूको हाम्रो क्लास पनि सुचारू अथवा हाम्रो भनौँ न क्लासको लागि अलरेडी हामीले नोटेड गराइसकेको छौँ। आजबाट चाहिँ भ्याकेन्सी ओपन भइसकेको छ। सो छिटोभन्दा छिटो हजुरहरूले के गर्ने, कसो गर्ने, कसरी गर्ने होइन, बिगनर्सदेखि एडभान्ससम्म सिकाउँछौँ हजुरलाई, कसरी सिकाउने, के गर्ने, कसो गर्ने, हरेक कुराहरू हामी हेल्प गर्छौँ। सो हजुरहरूले मेरो वाट्सएप नम्बर हो, अथवा सर म त क्लास लिन भ्याउँदिनँ के गर्ने होला भन्दै हुनुहुन्छ भने तपाईँहरूले क्लास ल्याउनु भ्याउनुहुन्न है भन्ने हुन्छ भने तपाईँलाई कुन कम्पनी कस्तो लेभलमा कतिखेर खेल्ने, कस्तो तरिकाले जाने भनेर चाहिँ हामीहरू सक्दो हेल्प हुन्छौँ। सो हामीले भनेअनुसार अथवा तपाईँलाई पनि केही न केही मद्दत हुन्छ। एक्लैले ट्रेड गर्न गाह्रो छ, भोलिको दिनमा इन्ट्राडे अझै आउँछ, सर्ट सेलिङ आयो भन्दा सबै भएभरका मान्छेहरू नेप्सेमा एन्ट्री गर्छन्, यो विश्वास छ, यो कुनै कुरा नौलो कुरा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अबको भविष्य सेयर मार्केटमा छ। सो नडराउनुहोस्, नातिनुहोस्। अहिले मार्केटमा थोरै झरेको मात्रै हो, माइनरको रूपमा बढेछ भने एउटा क्यान्डलले यसरी के भनिरहेको छु, यो झर्दाखेरि मान्छेहरू अलिअलि यसरी यसरी आत्तिरहेको थिए, यहाँबाट आत्तिरहेको थिए, बढेपछि जुरुक्क यसरी उड्दिन्छ। यस्ता क्यान्डलहरू, यो सानो सानो क्यान्डलहरूलाई एउटै क्यान्डलले बिट गरिदिन्छ, यानि कि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18 दिनको क्यान्डललाई यो दुईटा क्यान्डलले एकदमै पुस गरेर लिएर गयो जसरी नै मुभमेन्ट आउँछ। तत्कालीन आत्तिहाल्नुपर्छ भन्ने देखिँदैन। सो नडराउनुहोस्, हामी छौँ, हामी सबैको के गर्ने कसो गर्ने सबै कुरामा हामी सक्दो हेल्प गर्छौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद र कमेन्ट गर्नु होला, भोलि हजुरहरूको रिप्लाईलाई पनि म मध्यनजर गरेर रिप्लाई दिने कोसिस गर्नेछु। हस् त धन्यवाद।